चट्ट साला यसरी बनाएर ग्रेभी माछाको।
अब धनियाँ लगाउनु।
यो नानीहरूलाई त एक नम्बर हो नि।
एक नम्बर हुन्छ है। यो काँडा बिना भने त?
काँडै बिनाको। हजुर।
थाहै हुँदैन भाइहरूलाई।
यो त तपाईँलाई अब कहिले यहीँ झुम्काको आउँछ, अब कहिले पूर्वबाटै आउँछ। कहाँ सकिन्छ दाजु, हात यहाँ चुले सुले हानिदिएर कम्ता गाह्रो बनाउँछ।
है? कस्तो मजाले काटेको माछा।
त्यो सजिलै कहाँ हुन्छ त। अब खसीहरू त कुखुराहरू कति बेला टाकटाक हान्छ नि, ओ बानी हुन्छ कि उनीहरूको।
हेर्नु त। त्यही। यसरी मैले
त्यो पनि म त 15 वर्षमा यति हो सिकेको पनि।
यस्तोमा मैले काट्नु जाने कि घरमा यस्तो छ कि मेरो काट्नु जाने। माछा काट्ने तरिका चाहिँ यस्तो हेर्नु त।
ए अलिकति मिस्टेक भने 6-7 टाँका लाग्छ, लाग्ने छ नि यो त।
तर अलिकति लाग्ने रहेछ नि।
यो त स्टिरिङ पत्तीको हो।
खतरा छ है।
हुन्छ हुन्छ,
कानको पनि ध्यान।
हालिदिनु। अब यस्तो छ क्या, ताजा छ क्या यहाँ। अब यस्तो जति ब्लड निकाल्यो भने नि।
फ्रेस फ्रेस छ यो त। फ्रेस छ। ब्लड ब्लड देखाउनु भन्नु
होइन, देखाइदियो क्या कतिलाई अब खुन आएन, ब्लड भएन भन्छ नि, देखाइदिएको तपाईँहरूलाई पनि।
आइडिया।
अब यति आइडिया गरेन भने त व्यापारै हुँदैन नि।
यसलाई टक्क लगाएर फ्राई गरेर खाने हो। चट्टलाई चाहिँ अब तेल मजाले मिलाएर चट्ट साथ यसलाई मिलाएर अनि चक्क चाहिँ अब यहाँनिर चाहिँ यो चाहिँ माछाको नरम गरम चाहिँ चट्ट गर्ने परेछ साथीहरू। अनि माछा बनाउने तरिका यो स्पेसल यता होइन। चट्ट यसलाई चाहिँ यहाँनिर प्याज काटेर चट्ट मिलाएर यसलाई चाहिँ मिलाएर यसरी कसरी पकाउनु रहेछ माछा, कसरी पकाउँदा मिठो हुँदो रहेछ। यसलाई पहिले हामीले के गर्ने अरे,
धुने।
पहिले हामीले यसलाई तार्ने होइन,
धुने, मसला हाल्ने।
अनि ग्रेभी बनाउने होइन त। हेर्नु साथीहरू, आइडिया यो चाहिँ लोकल आइडिया। यसरी बनाउने है साथीहरू माछा, यो ताईमा यसरी फ्राई गर्ने,
लाइट राम्रो हुन्छ लाइट।
यसरी फ्राई गर्ने, फेरि हाल त। आहा, टक्क मिलाएर अब यसलाई फर्काउने। अब मजाले पाकिरहेको छ।
धनियाँ कहाँ राख्नु हो?
धनियाँ त्यो झोलामा जाउँ, त्यसलाई नपल्टाउने।
हुन्छ, अहिले पल्टाउँछु।
मजाले यसरी पल्टाउने हो ताईमा तेलमा डालेर। आहा, यसरी पल्टाएर टक्क मिलाउने हो साथीहरू।
यो चाहिँ बोइलिङ,
यो पनि यहाँ बोइल भइरहेको छ, यहाँ पनि
यो चाहिँ बोइल खाने बोइल।
पुरा पाकिसक्यो होइन। यो चाहिँ रेडी भयो।
रेडी। दामी छ नि।
यसलाई अब ग्रेभी
त्यस्तै खाँदा पनि अलरेडी पाकिसकेको हो होइन। टमाटरहरू लटपट गरेर फेरि यसलाई ग्रेभी बनाउन सकिन्छ।
अब यो फेरि हाल्नु, कुन कुन हाल्ने, पोल्लो हाल्ने,
यो अब टाउको
कुन के पर्छ कि।
के चिप्लो।
काम हुँदैछ रमाइलो पकाउनु तयारी गर्दै।
एकैचोटि धेरै हाल्नुहुन्न के फेरि।
अलिकति तेल थप्नुपर्छ अलिक। त्यो चाहिँ अलरेडी भइसक्यो होइन।
अँ।
यो चाहिँ टेस्टी भएछ माछा है, दामी भएछ। मिठो प्रकारले। अब ग्रेभीको लागि रेडी।
टमाटर र प्याज।
अब ग्रेभी हाल्ने होइन, अदुवा पेलेको
एकछिनमा अँ मिठो हुन्छ नि त अदुवा।
दामी। दाजुभाइ फेरि अब यसलाई ग्रेभीको लागि रेडी गर्नेछ। यो फिस चाहिँ यसरी ज्वानो
यो त तोरी अरे।
हो, यसलाई चाहिँ तोरी मिसाउनुपर्छ, प्याजमा तोरी पेलेको
लसुन।
लसुन तोरी है। अनि टक्क यहाँ लगाएर चाहिँ टक्क चाहिँ ढाकेर यसलाई टक्क लगाएर
पक्रिनु गर्नु त फेरि
टक्क सेकाएर
यो चाहिँ एकदम
अब लवङ्ग पानी छ। यो चाहिँ अब टमाटरहरू चाहिँ
यसलाई धेरै डल्नु
धेरै डल्नु हुँदैन, ठिकै ठिकै हुन्छ बित्तिकै लवङ्गलाई।
सब सब।
अब यो सकेपछि चाहिँ यसलाई ड्याङ्ग पार्ने हो। यो मसला लगाउँछ है, यसरी बनाउने, यो चाहिँ यो लोकल तरिकाले बनाउने हो। माछा ल अब हाल्यो, हाल्दैन अब हाल्यो, उम्ली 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 उम्लिसक्यो,
एकछिन अझै होइन, एकछिन एकछिनमा अब हाल्नुपर्छ।
पकाइदियो, भइसक्यो। यसरी ग्रेभी बनाएर चट्ट है मिलाएर दुई पिस राख्ने आउटमा, दुई पिस मात्रै, यति मात्रै आउटमा सबै हाल्ने।
ल है।
यसरी बनाउने ग्रेभी चाहिँ बनाउने तरिका यो क्या साथीहरू गर्ने।
सबैलाई लाग्नुपर्छ नि फेरि।
सबैलाई प्रत्येकलाई सबैलाई मसला यसरी प्रत्येकलाई मसलामा दल्नुपर्छ।
मजाले मिलाएन भने फेरि कसै बिना मसलाको
एउटामा फेरि धेरै हुन्छ, मिलाऊ है सबै, धेरै थोरै नमिलाऊ, कसैमा धेरै कसैमा थोरै हुन्छ, टक्क मजाले मिलाउनु पर्यो। हजुर, यसरी मिलाउने अनि यसलाई अब खाने। अब सकियो, यसलाई अलरेडी भइसक्यो। अब यो खानु तयारीको लागि भइसक्यो। अब यसलाई प्लेटमा जाने त्यति भइसक्यो। अब खाना चट्ट मिलाएर सदा मैले खन्टीको बाख्राको हाल्थेँ, अझै घरमा चट्ट माछा बनाएर हालेको साथीहरू है। नेक्स्ट टाइम फेरि अर्को हाल्नेछु, अझ हेर्दै गर्नु यो तपाईँहरूले।